दर्शकबिन, संयुक्त अरब इमिरेट्स युएईमा पछिल्लो समय विकासको क्रम यति विस्तार भइरहेको छ कि यो देश पछिल्लो समय एउटा युरोपियन राज्यसँग तुलना गर्दै गरी विकासले गति लिइरहेको देखिन्छ। र जसरी विकासको क्रममा यो अगाडि बढिरहँदा तर नेपालीहरूले भने यसलाई एउटा खाडी मुलुककै रूपमा लिइरहेको छन्। यो विकासको क्रममा अगाडि बढिरहेको युएईमा पछिल्लो समय निकै ठूलो संख्यामा नेपालीहरू वैदेशिक रोजगारको क्रममा यहाँ उपस्थित भएका छन् र लाखौंको संख्यामा रहेका नेपालीहरूको सन्दर्भमा कुरा गर्नुपर्दा विभिन्न तहका निम्न तहका मजदुर दैनिक ज्यालादारी काम गर्ने व्यक्तिहरूदेखि लिएर विभिन्न उच्च तहमा पुगेका व्यक्तिहरू र त्यसैगरी व्यावसायिक रूपमा सफल भएका व्यक्तिहरू नेपालीहरू पनि अहिले युएईमा बसोबास गरेको पाइन्छ। र यो भइरहँदा युएईमा बस्ने नेपालीहरूको समग्र अवस्था कस्तो छ, उनीहरूले के कस्तो समस्या भोगिरहेको छन्, यही विषयवस्तुमा हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेको छौँ। र यस क्रममा अहिले हामीसँग युएईमा करिब 3 दशकभन्दा बढी समयदेखि बसोबास गर्दै आउनुभएका यहाँका सफल व्यक्ति एवं नेपाली समाज युएईका अध्यक्ष समेत रहनुभएका चन्द्र प्रसाद सापकोटा अहिले हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यही सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। एबी न्युज टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै यो यहाँ त झन्डै 3 दशकभन्दा बढी समयदेखि यहाँ बसिरहनु भएको छ। अब सन् 2004मा नेपाल एम्बेसी स्थापना भएको देखिन्छ र विशेष गरी सन् 1977देखि यो नेपाल र युएई बीचको कूटनीतिक सम्बन्ध विस्तार भएको देखिन्छ। यहाँले जुन हिसाबले 3 दशक बिताइरहँदा यहाँ अहिले नेपालीहरूको अवस्था कस्तो छ बताइदिनुहोस्।
नेपालीहरूको वर्तमान अवस्था हेर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट तहमा हेर्नुपर्ने हुन्छ। टप लेभलका बिजनेस गर्ने मान्छेहरू, मिडल लेभलका वर्करहरू र तल्लो लेभलका वर्करहरूलाई हेर्दाखेरि अहिले जहाँसम्म लाग्छ अरू मिडल इस्ट कन्ट्रीहरू कम्पेरिङ गर्दा दुबई एकदमै राम्रो छ। इभन तल्लो स्केलको मान्छेलाई पनि राम्रो छ। जो मजदुरले जहाँसम्म जानेर आउँछ, आफ्नो हक अधिकार के छ भनेर त्यो कुरो यहाँ पाउँछ। त्यसले गर्दाखेरि मलाई लाग्छ अरू देशको खाडी देशको कम्पेरिजनमा दुबईमा राम्रै छ भन्छु म।
तपाईँले यो भनिरहँदा तर नेपालमा बस्ने नेपालीहरूले चाहिँ एउटा यो खाडी मुलुक हो, अत्यन्तै अभाव र जटिलता भोगिरहेको छ भन्ने देखिन्छ नि।
अब त्यसको लागि जहाँसम्म मलाई लाग्छ अवेरनेस नपुगेको होला, किनभने हामी यहाँ यत्रो वर्षबाट बसेको छौँ, यहाँको कायदा कानुन देखेका छौँ, यहाँको मजदुरले पाउने हक अधिकार हामीलाई थाहा छ। तर त्यो हक अधिकार के छ भनेर हाम्रा वर्करहरूलाई नेपालबाटै जानकारी दिएर पठाइयो भने मलाई लाग्छ जस्तो उहाँहरूले सोच्नु भएको छ त्यस्तो नेगेटिभिटी छैन यहाँ।
यहाँले भनिरहँदा जसरी नेपालबाट आउने वर्करहरू या त वैदेशिक रोजगारमा आउने मान्छेहरूलाई नै सचेतना अभिवृद्धि गर्नुपर्छ भन्ने जस्तो गर्नुभयो, उनीहरूले यहाँ आउनुभन्दा अगाडि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
सबभन्दा पहिला त के हुन्छ भने योभन्दा पहिला एनआरएनले पनि गरेको थियो, जनचेतनाको लागि जानकारी दिएको थियो, नेपाली समाजले पुस्तिका नै निकालेको थियो कि तपाईँ नेपालबाट विदेश जानलाई, खास गरेर खाडी मुलुकमा दुबईमा आउनुभन्दा पहिले तपाईँले जान्नुपर्ने कुराहरू त्यो सबै जानकारी दिएको थियो। तर हामीमा के छ भने शिक्षित त्यतिको नहुँदाखेरि वर्करहरू तलको लेभलको मान्छेहरूलाई त्यतिको जानकारी दिइँदैन, बिचको मान्छेहरूले सर्ने कुरा पर्दामा राखेको हुन्छ। त्यसले गर्दाखेरि यहाँ आइसकेपछि दुःख पाउँछन् वर्करहरूले।
एउटा कुरो बताइदिनुहोस् न, जसरी यहाँले बताइरहँदा यहाँ करिब करिब 3 लाखभन्दा बढी नेपालीहरूको उपस्थिति रहेको देख्छौँ। यहाँ बस्ने नेपालीहरूले के कस्ता समस्याहरू भोगिरहेका छन्?
अब समस्या भोग्ने भनेको त्यही तल्लो मजदुर लेभलको मान्छेहरूले हुन्छ। सबभन्दा पहिला त के छ भने तपाईँको उहाँबाट जब वर्करलाई पठाइन्छ उसको हक अधिकारको बारेमा सबै जानकारी दियो भने यहाँ गाह्रो हुँदैन। तर के गरिन्छ भने नेपालमा भने दुई दुईवटा कन्ट्र्याक्ट बनाएर पठाउने चलन छ। एउटा कन्ट्र्याक्ट एयरपोर्टसम्म क्लियर गर्ने हुन्छ, अर्को कन्ट्र्याक्ट इन्ट्री भइसकेपछि हुन्छ। जब तपाईँ दुईटा काम गर्नुहुन्छ भने त्यहाँ गएर वर्कर प्रब्लममा पर्छ। वर्कर प्रब्लममा परेपछि उसलाई के जानकारी दिएको हुँदैन। तपाईँ जो ठाउँमा जानुहुन्छ तपाईँलाई अप्ठ्यारो पऱ्यो भने एम्बेसी छ अथवा कुनै संस्थाहरू छन्। एनआरएन अहिले विश्वव्यापी संस्थाहरू भएको हुँदाखेरि थुप्रो उनीहरूको शाखाहरू छ, नेपाली समाज छ, यहाँ 50-60वटा संस्थाहरू छ। उहाँहरूले अप्रोच गर्न सक्नुपर्छ र उहाँहरूको समस्या समाधानको लागि कुनै पनि संस्थाले यहाँ काम गर्छ।
एउटा कुरो जसरी यहाँले बताइरहँदा अब नेपालीहरूले विभिन्न किसिमका समस्याहरू भोगी पनि रहेका छन्। नेपाल एम्बेसी छ, नेपाल एम्बेसीको भूमिका चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
एक्सपेक्टेड जस्तो छैन। हामी भन्नलाई लाज मान्नु हुँदैन, जो कमी कमजोर छ उजागर गर्नुपर्छ। सायद हुन सक्ला नेपालमा हुने परराष्ट्र मन्त्रालयले यसको बारेमा जानकारी लियोस् र अलिकति राम्रो कदम चालोस् भन्ने मलाई एक्सपेक्टेसन छ। किनभने हामीहरूको कर्मचारी तन्त्रको मेन्टालिटी चेन्ज छैन। तपाईँ विदेशमा आउनुहोस्, नेपालमा बस्नुहोस्, त्यही हुन्छ। जब विदेशमा आएपछि बाहिरको कुरा देखेर केही न केही गर्न सक्नु पर्थ्यो, उहाँहरू आफ्नो राज्यको सिटिजनको वेलफेयरको लागि आउनु भएको छ। एक्सपेक्टेड त्यतिको मलाई लाग्छ एम्बेसीले गरेको छ जस्तो लागेको छैन।
जस्तै यहाँ यो युएईको आबुधाबीमा 2004मा एम्बेसी स्थापना भएर नेपालीहरूलाई सेवा दिने काम गरिरहेको छ, तर नेपालमा भने अहिलेसम्म युएईको एम्बेसी स्थापना भइ नरहेको अवस्थामा चाँडै नै एम्बेसी स्थापना हुने भनिएको छ। नेपालमा युएईको एम्बेसी स्थापना हुँदा हामीले के के कुरा चाहिँ आशा अपेक्षा गर्न सक्छौँ, के फाइदा हुन सक्छ नेपाल र नेपालीको लागि?
युएको एम्बेसी नेपालमा खोल्यो भने सबभन्दा पहिला अहिले जो रिक्रुटमेन्टमा बीचको बिचौलियाहरू छन् त्यसलाई सायद कटअप गर्न सक्छ होला यहाँको गभर्मेन्टको निकायले त्यहाँ बसेर। त्यो चाहिँ एउटा ठुलो एक्सपेक्टेसन छ। त्यसको भन्नेको मतलब यो हो कि अहिले मौजुदा समयमा नेपाल सरकारले फ्री भिजा फ्री टिकट भनेर कानुन ल्याए पनि अहिलेको आजको तारिकमा पनि मान्छे आउँदाखेरि 1.5बाट लिएर 2 लाख तिर्नै पर्ने हुन्छ। चाहे त्यसमा तपाईँको इन्डाइरेक्ट होस्, डाइरेक्ट होस्, चाहे धम्काएर होस्, कसरी होस्, मेन पावरका व्यक्तिहरूले त्यो गरिरहेकै छन्। त्यसले त्यो चाहिँ कुरा समाधान गर्नलाई सक्छ होला। किनभने यहाँको मान्छेहरू गएर डाइरेक्ट अनलाइन भिजा चेक हुन्छ, उनीहरूलाई सबै कुरो सामने बताइदिए हुन्छ भिजाको लागि भनेपछि मलाई लाग्छ त्यो बिचको जति पनि हाम्रो एजेन्टका मान्छेहरू हुन्छन् अथवा मेन पावर रिक्रुटमेन्टका मान्छेहरूले गरेको काम छ त्यसलाई अलिकति न्यूनतम गर्न सक्छ कि भन्ने एक्सपेक्टेसन लिएको छु। सँगसँगै बिजनेसको प्रोस्पेक्ट खोल्छ। अब नेपालका बिजनेसम्यानहरूले युएमा आएर, खास गरेर दुबईमा आएर बिजनेस गर्ने अपर्च्युनिटी अझ ओपन हुन्छ। मलाई लाग्छ युएको एम्बेसी नेपालमा खोलेपछि त्यसको बेनिफिट धेरै छन्।
एउटा कुरो के भने निकट केही महिनाभित्रै युएईको विदेश मन्त्रीको तहबाट एउटा उच्च स्तरीय भ्रमण टोली चाहिँ नेपाल जाँदैछ भन्ने कुरा सुनिएको छ। त्यो भ्रमण यदि भएको खण्डमा नेपालले के लाभ लिन सक्छ जस्तो लाग्छ यहाँलाई?
उच्च स्तरको टोली बीचबीचमा भ्रमण गरिरहेको हुन्छ, कुनै प्राइभेट छ, कुनै अफिसियली हुन्छ। तर त्यसको लागि नेपाल सरकारले आफ्नो मसौदा बनाएर के कसरी बेनिफिट गर्ने भन्ने कुरा नेपाल सरकारले गर्नुपर्ने हुन्छ। यो कन्ट्रीको सरकारले के भन्छ भने हामी ओपन छौँ, नेपालले बेनिफिट लिन सकोस्, त्यसको लागि हामी त्यहाँसम्म एम्बेसी राख्न गइरहेका छौँ, हाम्रो टोलीहरू मान्छे बीचबिचमा पठाइरहेको छौँ भन्ने कुरा उनीहरूले जनाउँछ। यो कसरी बेनिफिट लिने भन्ने कुरा नेपाल सरकार र उहाँका विदेश मन्त्रालयको मान्छेहरूको भर पर्छ।
त्यही त, योभन्दा अगाडि पनि त भ्रमणहरू त भएको थियो, यहाँले पनि भन्नुभयो भइरहन्छ भनेर। ती चिजहरूबाट, ती भ्रमणहरूबाट चाहिँ नेपालले कुनै लाभ उठाउन नसकेको अवस्था हो र के लाग्छ यहाँलाई?
हामी कहाँ कस्तो छ भने तपाईँको लाभ एज अ होल कन्ट्रीले लिनुभन्दा व्यक्तिगत लिने कोसिस गरिन्छ। व्यक्तिगत जब लिने कोसिस गरिन्छ यो कन्ट्रीको मान्छेहरू तपाईँको ब्याकअप हुन्छ। मलाई लाग्छ त्यसले गर्दाखेरि बेनिफिट लिन सकेको छैन जस्तो मलाई लागिरहेछ। योभन्दा पहिले पनि पूर्व भ्रमण गएको हो, क्राउन प्रिन्सहरूको पनि भ्रमण भएको थियो, फरेन मिनिस्टरको भ्रमण भएको छ। तर जति सक्दो हाम्रो कन्ट्रीले लिनुपर्ने व्यक्तिगत स्वार्थले गर्दा अथवा पार्टीका स्वार्थले गर्दा मात्रै त्यो रोकिएको छ। ऐसे तपाईँको देशको हितको लागि गर्नु भने यो देशकोबाट हामीले बेनिफिट धेरै लिन सकिन्छ।
भनेपछि स्पष्ट छ, देश र जनताको लागि चाहिँ लाभ लिनुपर्नेमा राजनीतिक दलका विशेष गरी नेताहरू या कर्मचारीहरूले स्वार्थी बनेको कारणले नै यो समस्या आएको हो।
त्यो लुकेको कुरा छैन, सबैले देखेको कुरा छ। अहिलेको वर्तमान अवस्था होस् या पूर्व तपाईँको राजनीतिको माहौल हेर्दाखेरि नेपालको सर्व विकासको लागि मलाई लाग्छ कुनै पनि पार्टी अथवा कुनै पनि नेताले गरेको जस्तो मलाई लाग्दैन। र अगाडि पनि यही हाल चलिरह्यो भने देशको प्रति कसैले वफादार लाग्दैन। जहाँसम्म अब चाहिँ भने राजनीतिक क्रान्तिको कुरा गरियो, सबै थुप्रो भयो, केही तन्त्र भयो, तपाईँ आउँछ लोकतन्त्र आयो, तपाईँ प्रजातन्त्र आयो, गणतन्त्र आयो, तर गाउँमा बस्ने मान्छेहरूले त कोही तन्त्रको कोही मिनिङ भएन, उहाँहरूलाई त पेट पाल्नलाई नै कुरा पर्छ। त्यसले गर्दाखेरि अबको राजनीति भनेको विकासको राजनीति, उनीहरूले पनि विकासको राजनीति बाटो हेरिदिनुपर्छ मलाई जहाँसम्म लाग्छ। तब मात्रै त्यो चेन्जेस भएको त्यहाँको जनताले बेनिफिट पाउन सक्छ।
हामीलाई अन्त्यमा एबी न्युज टेलिभिजन मार्फत के बताउन चाहनुहुन्छ?
मैले त तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको 6-7 दिनको भ्रमण रहेछ, लाग्छ तपाईँहरूले यहाँको विकास जति देख्नु भएको छ तपाईँको क्यामेराको माध्यमबाट बोल्न भन्दा पनि क्यामेराको माध्यमबाट तपाईँले नेपालमा देखाइदिनु भयो भने नेपालमा जो सोच्ने एउटा नेपालीले सोच्ने छ मिडल इस्टको लागि, खास गरेर दुबई र युएईको लागि जो भ्रम छ त्यो अलिकति तोड्न सकिन्छ। सँगसँगै नेपालको राजनीतिज्ञहरूले यो विकास तपाईँको देखेर हामीले पनि केही गर्नुपर्छ कि भन्ने कुरा उहाँहरूको पनि मनस्थितिमा आइदियोस्। गर्न नसक्ने केही पनि छैन। मलाई लाग्छ उहाँहरूले यो तपाईँहरूको क्यामेराबाट देखेको कुराबाट केही न केही सिकुन् भन्ने नै मैले उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। एकपल्ट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई समय दिनुभयो, धन्यवाद छ।
यहाँले पनि एबी न्युज टेलिभिजनको लागि जुन समय दिनुभयो यहाँप्रति आभार व्यक्त गर्दछु, धन्यवाद। आदरणीय दर्शकवृन्द, जसरी यो युएईमा बस्ने नेपालीहरूको अहिलेको अवस्था कस्तो छ र विशेष गरी उनीहरूले के कस्तो समस्याहरू भोगिरहेको छन् र उनीहरूको कुन उपस्थिति छ यहाँ, यही विषयवस्तुमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा छौँ र अहिले हामीसँग गैर आवासीय नेपाली सङ्घ युएईका अभियानकर्ता समेत रहेका, त्यसै गरी पूर्व महासचिव एवं पूर्व सल्लाहकार संयोजक सन्तोष प्रसाई हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईँ त एनआरएनको एउटा अभियानकर्ताको रूपमा पनि लामो समयदेखि उपस्थित हुनुहुन्छ। यहाँका नेपालीहरूको समग्र अवस्थाको बारेमा बुझिरहनु भएको छ। नेपालीहरूले भोगिरहेको समस्याहरू जे जति छ त्यो समाधानतर्फ यहाँको नेपाल एम्बेसीको भूमिका कस्तो पाउनु भएको छ?
नेपाल एम्बेसीको जति हुनुपर्ने त्यो पाइएको छैन। जस्तै अब सानोभन्दा सानो कुरा भनेको समस्या पर्ने बित्तिकै त्यो नेपालीले पहिला गर्ने भनेको नेपाल एम्बेसीको नम्बर खोज्ने र नेपाल एम्बेसीमा फोन गर्ने। त्यो फोन आन्सर कहिले हुन सक्दैन। होला नेपाल एम्बेसीमा कलको फ्लो बढी होला, त्यो पनि कारण हुन सक्छ, तर त्यो आन्सर नभइसकेपछि ऊ छटपटिन्छ। ऊ छटपटिसकेपछि उसले गलत कदमहरू उठाउन पनि बाध्य हुन्छ कहिलेकाहीँ। जस्तै केही एक्सिडेन्ट गर्यो अथवा दुर्घटना गर्यो, कसैलाई केही भयो भनेदेखि ऊ भागिदिने, लुकिदिने हो, त्यस्ता कारणहरू पनि हुनसक्छ। सबभन्दा ठुलो समस्या भनेको कम्युनिकेसन ग्याप छ। त्यो कम्युनिकेसन ग्याप अलिकति कम गर्नुपर्ने हो। नेपाल एम्बेसीले एउटा हटलाइन सिस्टम राख्नुपर्ने हो, जसले गर्दाखेरि चाहिँ तुरुन्तै त्यहाँ सम्पर्क हुन सकोस्। त्यो भएको छैन। त्यो नै एउटा मेजर इस्यु भनेर म लिन चाहन्छु।
यहाँले जसरी यो अवेरनेसको कुरा गर्नुभयो, पक्कै पनि ठुलो कुरा हो जनचेतना विस्तार गर्ने सवालमा। अब एम्बेसीले गर्ने या त एनआरएनले गर्ने, अरू विभिन्न समूहहरूले गर्ने कुरा पनि एउटा होला, त्यो आधिकारिक औपचारिक रूपमा। यहाँहरू जस्ता जिम्मेवार मान्छेहरूले अनौपचारिकमा पनि ती खालका कामहरू गरिरहनु भएको छ। जो मान्छे अहिले वैदेशिक रोजगारको क्रममा नेपालबाट यहाँ युएई आइपुग्दैछन् मानौँ, ती मान्छेहरूले तत्काल ध्यान दिनुपर्ने कुराहरू, सुरक्षाको कुरा, कानुनको कुरा के के हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। नेपाल एम्बेसीले अथवा नेपाल सरकारले गर्नुपर्ने कामहरू एकदम बेसिक कामहरू हो यिनीहरू भनेको। जस्तै अहिले मौजुदा एनआरएनएले चाहिँ एउटा यो फेब्रुअरी महिनालाई चाहिँ एउटा अवेरनेस मन्थको रूपमा पनि लिएर अगाडि बढेको छ। त्यो कुरा एकदम राम्रो कुरा हो। त्यसले अब त्यो ठाउँसम्म र त्यो रियल त्यसलाई भोग्ने मान्छेसँग पुग्नुपर्छ। त्यो पुग्यो भनेदेखि एकदम राम्रो कुरा हो, त्यो भएको छ। अब कस्तो हुन्छ भनेदेखि यहाँनिर सबभन्दा पहिला म तपाईँलाई एउटा भेरी सिम्पल कुरा गर्छु। मान्छेलाई कति बेला कुन बत्ती बल्दाखेरि बाटो काट्ने र कुन बत्ती बल्दाखेरि रोकिने भन्नेसम्म ज्ञान छैन यहाँ आउने मान्छेलाई। कति ठाउँमा यस्ता मान्छेहरू आएका छन् कि जो चामल यहाँ आएर देखेका मान्छेहरू पनि आएका छन्, हैन। अब उनीहरूलाई त्यो रेड लाइटमा बाटो काट्ने कि जाने भन्ने जानकारी नभएपछि त्यो अवस्था के होला, हैन। अब कुन ठाउँमा बसेर चाहिँ सिगरेट खाने भन्ने जानकारी पनि छैन यहाँनिर। कुन ठाउँमा बसेर रक्सी खाने, कति बजी रक्सी खाने, कहाँ खाने, रक्सी बोकेर हिँड्न पाइन्छ कि पाइँदैन, अप्ठ्यारो पर्छ।
त्यस्तो भएन भने त भोलि अप्ठ्यारोमा पर्छ।
हो, त्यो यो अवेरनेस भनेकै यही हो। यो कुराको जानकारी पहिला हुनु पर्यो। गाडीमा जहाँ पाए त्यो अब लेडिज ओन्ली फर लेडिज भनेर लेखेको सिटमा चाहिँ लोग्ने मान्छे गएर बस्थ्यो भनेदेखि त्यो एउटा समस्या हो। उसले आएर किन बसिस् भन्छ भन्दा पनि त्यो लेडिजले आएर मेरो ठाउँमा अर्को मान्छे बस्दैको छ भनेर भन्छ, त्यो एउटा समस्या हो। यी आवत कुराहरू एकदम बेसिक कुराहरू चाहिँ जानकारी हुनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि यी कुराहरू सबै सिकेर आउनु पर्यो, बुझेर आउनु पर्यो, नत्र पनि यहाँ भोलिको दिनमा चाहिँ अप्ठ्यारोमा परिन्छ भन्ने यहाँको भनाइ हो।
अप्ठ्यारोमा परिन्छ होइन, अप्ठ्यारोमा परेका छन् क्या। जस्तै हाउसमेटकै कुरा गर्नुहुन्छ भनेदेखि हाउसमेटमा मान्छे यहाँ लिएर आउँछ, त्यो एजेन्टहरू हुन्छ के हुन्छ अथवा कुन सोर्सबाट आउँछ, उनीहरूलाई त्यो ग्यास बाल्न आउँदैन, उनीहरूलाई माइक्रो ओभनहरू चलाउन आउँदैन, अनि उनीहरूलाई चाहिँ त्यो घरको लाइटिङ सिस्टमहरू ह्यान्डल गर्न आउँदैन। अनि त्यो नभइसकेपछि के हुन्छ, घरवालाले चाहिँ उसलाई गाली गर्ने, उसलाई नराम्रो व्यवहार गर्ने, अथवा यसले केही जान्दिरहेनछ भन्ने, अनि त्यहाँ बिचबाट डिस्प्युट सुरु हुने र उसले कुट्ने, अनि त्यति भएपछि ऊ मेन्टल प्रेसरमा भइसकेपछि उसले सिक्ने कुरा पनि सिक्न नसक्ने होइन। हो, योले गर्दाखेरि चाहिँ मान्छेको कामको प्रकृति हेरेर नेपालमा उसलाई अवेर गराउनु पर्यो कि ल तिमी यो काममा जाँदैछौ बाबु अथवा नानी, तिमीले यो यो कुरा सिक्नु जरुरी छ, यो यस्तो गर भने यस्तो हुन्छ, यस्तो गर्नु, do or don'ts भन्छ नि, हो यो कुराको चाहिँ एकदम ठुलो एउटा लिस्ट बनाएर त्यसमा चाहिँ अ काइन्ड अफ इक्जामै जस्तो लिनुपर्छ जस्तो मलाई लाग्छ। अनि मान्छेलाई डिपोर्ट गराउनुपर्छ कामको लागि, त्यो भन्छु म चाहिँ।
एउटा कुरो नि, जस्तै यो दलालहरूको विशेष गरी सक्रियतामा उनीहरूको प्रयासमा यो दुबईलाई चाहिँ ट्रान्जिटको रूपमा चाहिँ प्रयोग गर्ने, क्यानाडा छिराउन या त युएस छिराउन या त युरोपियन कन्ट्रीहरू छिराउने सवालमा होस् या त इराकतिर छिराउने सवालमा चाहिँ त्यो खालको प्रयास गर्छन्। त्यस किसिमको गतिविधि पनि यो दुबईमा छ भन्ने सुनिन्छ नि, त्यस्तो केही यहाँलाई केही आइडिया छ?
अब त्यो ओपन कुरा चाहिँ होइन होइन। अब उही अघि हामीले इन्फर्मल कुरा गरे जस्तै तपाईँको फ्लो, भिजिट भिजामा आउने मान्छेको फ्लो अत्याधिक छ। अब भिजिट भिजामा को आउँछ भन्नुहुन्छ भने दुई किसिमको मान्छे आउनुपर्ने हो। एउटा साँच्चै नै प्रकृतिको सुन्दरता हेर्न आउने, जोसँग इनफ पैसा छ, जोसँग इनफ समय छ, त्यो समयलाई सदुपयोग गर्न आफ्नो घर परिवारसँग मनोरञ्जन गर्नको लागि आउने एउटा, त्यो एउटा भिजिट भिजामा आउने। अर्को भनेको चाहिँ अपर्च्युनिटी खोज्न आउने, यहाँ आएर काम गर्छु भनेर अपर्च्युनिटी, जो त्यो कुन मान्छे आउँछ त्यसरी भनेदेखि जोसँग हातमा स्किल छ, चाहे त्यो टेक्निकल स्किल होस् चाहे त्यो नन टेक्निकल स्किल होस्, उसँग स्किल छ र त्यो स्किलवाला मान्छे चाहिँ यहाँ आउँछ भनेदेखि हो, त्यो दुई खालको मान्छे मात्रै भिजिट भिजामा आउने हो। तर यहाँ कस्तो देखिएको छ भन्नुहुन्छ भनेदेखि त्यो तेस्रो क्याटेगोरीको मान्छे भिजिट भिजामा आइरहेछ, के ऊ साँच्चै नै घुम्न अथवा काम खोज्न आएको हो त? यो ठुलो प्रश्न छ। अब यसको आन्सर कसले कहाँबाट दिनुपर्ने हो, यो अलरेडी आन्सर्ड क्वेसन हो भन्छु म त। यसको जवाफ अलरेडी छ, किनभने उसँग स्किल पनि छैन, उसँग त्यो घुम्ने सामर्थ्य पनि छैन, ऊ त्यति फिनान्सियल साउन्ड पनि छैन होइन, तर पनि ऊ घुम्न आइरहेछ भनेदेखि त्यो किन आइरहेछ भन्ने कुरो चाहिँ यहाँ थाहा पाएर पनि हामीले थाहा नपाए जस्तो गरेका छौँ।
तपाईँहरूको तर्फबाट त थाहा पाएर पनि थाहा नपाए जस्तो कुरा गर्नुभयो, तर यस किसिमको गतिविधिहरू रोक्न सवालमा चाहिँ यहाँको एम्बेसी होस् अथवा नेपाल सरकारले के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो एकदम राम्रो कुरा गर्नुभयो। यो भनेको एउटा ठुलो नेटवर्क बनाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो एउटा पोजिटिभ अवेरनेसको नेटवर्क हुनुपर्छ। त्यसमा यो गर्नुहुन्छ र गर्नु हुँदैन भन्ने कुराको एउटा नेटवर्क क्रिएट गरेर चाहिँ अनि त्यो अवेरनेस गर्नु पर्यो त्यो मान्छेहरूलाई, यो यसले अप्ठ्यारो पार्छ होइन, यस तपाईँले यो काम गर्नुभयो भने यस्तो खालको अप्ठ्यारोमा पर्नुहुन्छ भन्ने कुराको एउटा योजना बनाउनुपर्छ। त्यसको लागि नेपाल एम्बेसीले चाहिँ अथवा नेपाल सरकारले चाहिँ त्यो मान्छे चाहिँ भिजिट भिजामा जाँदैछ भनेदेखि त्यसलाई आइडेन्टिफाई गर्न सक्नु पर्यो कि यो मान्छे चाहिँ साँच्चै भिजिट भिजामा हो, यसको को छ त युएईमा, अथवा युएईमा जानको लागि ऊ किन जाइरहेछ, ऊ कुन कम्पनीमा सम्पर्क गरिरहेछ हो, त्यो कुराहरूको चाहिँ जानकारी अथवा त्यो कुराहरूको जानकारी चाहिँ नेपाल एम्बेसीले अथवा नेपाल सरकारले लिएर उसलाई पर्मिसन दिनुपर्छ जस्तो लाग्छ पहिला कुरा। अनि त्यसपछि भनिसकेपछि ऊ नेपालबाट यहाँ आइसकेपछि नेपाल सरकारले चाहिँ यहाँको सरकारसँग एउटा सानो अपिल के गर्नुपर्छ जस्तो लाग्छ भनेदेखि मेरो मान्छे चाहे भिजिट भिजामा आओस् चाहे इम्प्लोइमेन्ट भिजामा आओस्, त्यो मान्छे यहाँ आइसकेपछि त्यसको गतिविधिको निगरानी राखिदिनु पर्यो तपाईँहरूले भन्ने किसिमको एटलिस्ट एउटा रिक्वेस्ट गर्नुपर्छ। र त्यो निगरानीले पनि अहिले यहाँ के भएको छ भने भिजिट भिजामा आयो भने त्यो भिजिट भिजामा आएको मान्छेलाई हेर्ने कोही पनि छैन।
यहाँको सरकारले त्यो काम गर्दैन?
यहाँको सरकारले त्यो उसले क्राइम गर्यो भनेदेखि यहाँको सरकार अगाडि आउने हो, तर अब हिडन रूपमा चाहिँ त्यसरी उसलाई देखिएको छैन, त्यसरी उसलाई चाहिँ वाच गरेको देखिएको छैन। यदि त्यो गर्ने हो, कुनै मान्छे आउँछ कहाँ जान्छ के गर्छ भन्ने त्यसको गर्ने खालको वातावरण भयो भनेदेखि यो अलिकति भए पनि कम हुन्छ। पुरै निर्मूल त हुँदैन पक्कै हो त्यो, तर कम हुन्छ। भनिन्छ नि त्यो 100 जना मान्छे मरिरहेछमा एउटा मान्छे बचाइयो भने पनि त्यो ठुलो सफलता हो भनिन्छ नि, त्यही एउटा सफलता हासिल गरिन्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा एभिन्यू टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
एभिन्युज टेलिभिजन मार्फत म सम्पूर्ण आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि युएई भनेको मात्रै एउटा अनस्किल्ड लेबरहरूको अथवा अनस्किल्ड मान्छेहरूको लागि मात्रै एउटा गन्तव्य होइन। तपाईँहरू जोसँग टेक्निकल स्किल छ, जो तपाईँहरू केही गर्न चाहनुहुन्छ, व्यवसाय गर्न चाहनुहुन्छ भनेदेखि पनि त्यसको एउटा राम्रो अवसर भएको मैले पाएको छु यो विगत 10-12 वर्षको युएई बसाइमा। त्यसैले म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू विभिन्न युरोपियन कन्ट्रीमा 10-12 लाख 15 लाख रुपियाँ खर्च गरेर जानुहुन्छ र उहाँ गएर चाहिँ महिनाको मुस्किलले 50-60 हजार कमाउनुहुन्छ भनेदेखि बरु यहाँ आउनुहोस्, धेरैभन्दा धेरै लाख रुपियाँ खर्च होला, त्यो पनि दलालले खायो भने यहाँ आइसकेर तपाईँले त्यही 60-70 हजार कमाउनुहुन्छ भनेपछि तपाईँलाई कहाँ फाइदा गरेको छ? त्यसैले तपाईँ त्यो विचार गर्नुहोस् र त्यो सोचेर युएई एउटा यस्तो गन्तव्य हो जहाँ यो एउटा यस्तो इमर्जिङ मार्केट हो जहाँ दिनका दिन कम्पनीहरू बढेका छन्, दिनका दिन प्रोजेक्टहरू लन्च भएका छन्, दिनका दिन नेपालीहरूको आवश्यकता परेको छ। एउटा यति धेरै होटलहरू छन् कि जुन होटलमा नेपालीहरू बिनाको होटलै छैन। अब अहिले यस्तो भएको अवस्थामा हाम्रो नेपाली जनशक्तिको यहाँ अति आवश्यक छ। तर हामी आउँदाखेरि हामी एउटा सम्मानजनक काम गर्ने हिसाबले आउँ। नेपाल सरकारले हामीलाई त्यो एउटा वातावरण बनाइदियोस् कि हामी जाँदाखेरि जस्तै अब 600 रुपियाँमा नेपाली ल्याउन चाह्यो भने त्यसमा नआउनुहोस्, मेरो डिमान्ड 800 हो कि 1000 हो कि 1500, आफ्नो डिमान्ड क्रिएट गर्नुहोस्, त्यो डिमान्ड हेरेर यहाँ आउनुहोस् र यहाँ काम गर्नुहोस्, यो राम्रो छ। यसले गर्दाखेरि तपाईँलाई सबभन्दा राम्रो कुरा त युएईमा काम गर्दाखेरि विस्थापित गराउँदैन, नेपालदेखि नाता टुटाउँदैन। युरोप अमेरिका जानुभयो भने तपाईँलाई नेपालदेखि नाता टुटाइदिन्छ। यसले अन्त्यमा गएर तपाईँलाई आफ्नै घर, आफ्नै आमा, आफ्नै बुवा, आफ्नै भाइ भतिजाहरूसँग लिएर जान्छ। त्यसैले अरूतिर भन्दा यता जोड गर्नुहोस्, कम पैसामा आफ्नो गन्तव्य तय गर्नुहोस् र यहाँ आएर काम गर्नुहोस्, राम्रो छ। अरूले भने जस्तो यहाँ पानी नपाइने, घामै मात्रै हुने भन्ने त्यो पक्कै छैन। तपाईँले काम गर्ने ठाउँ अनुसार, तपाईँको कला अनुसार, तपाईँको स्किल अनुसार तपाईँले काम पाउनुहुन्छ। त्यसैले तपाईँ ढुक्क भएर युएईतर्फ प्रस्थान गर्नुहोस् र पछि युएईको जीवनपछि आफ्नो देश, आफ्ना आमा बुवा, आफ्ना भाइ भतिजाहरूसँग रमाइलो जिन्दगी बिताउन सक्नुहुन्छ। त्यति भन्दै सम्पूर्ण युएईवासी साथै नेपालमा रहनुभएका आदरणीयहरूलाई धन्यवादका साथ तपाईँहरूसँग बिदा माग्छु।
आदरणीय दर्शकवृन्द, युएईमा बस्ने नेपालीहरूको समग्र अवस्था र उनीहरूको उपस्थितिको सन्दर्भमा हामीले यहाँका विभिन्न व्यक्तिहरूसँग यो कुराकानी प्रस्तुत गर्यौं र उहाँहरूसँग गरेको कुराकानीकै क्रममा जसरी यो युएई अहिले विकासको क्रममा निकै अगाडि बढिरहेको छ र यो बढ्दा एउटा आकर्षक गन्तव्य बनिरहेको छ वैदेशिक रोजगारको लागि नेपालीहरूको लागि। तर यहाँ आउँदा यहाँ रोजगारको क्रममा होस् या अन्य व्यवसाय गर्ने सवालमा होस् या त अन्य विभिन्न पेसासँग जोडिएर यहाँ आउँदा सोच विचार गरिकन आफूलाई पूर्ण रूपले जानकारी गराएर एउटा यहाँ सिस्टम फलो गर्नुपर्ने हुन्छ र त्यो भएको कारणले त्यही कुरा मात्रै बुझेर आउनुपर्ने भन्ने उहाँहरूले जुन आफ्नो भनाइ राख्नुभयो। यो विशेष प्रस्तुतिसँगै सहकर्मी दीपक नारायण ढुङ्गाना र म सचिन पोखरेललाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यू टेलिभिजन। नमस्कार।